ལགས་སོ། མཁན་པོ་ལགས། མཁན་པོ་ལགས་ལ་ཀོན་ཊི་ནིའུ་गर्दा हुन्छ। ཐུགས་རྗེ་ཆེ།
ए, हुन्छ, ओके, ཐུགས་རྗེ་ཆེ། གང་གིས་ཐུགས་རྗེས་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་པའི། གཽ་ཏམ་དེ་ལ་གུས་ཕྱག་འཚལ། དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ་ལོ། མཆོད་དོ་སྐྱབས་སུ་མཆིའོ། བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། यो संसारको यो छ लोकमा जति पनि प्राणीहरू जन्म लिएर आएका छन्, ती प्राणीहरू सबै हाम्रो पूर्व जन्महरूमा, हाम्रो अनादिकालको पूर्व जन्महरूमा चाहिँ आमा बुबा नभएको, आमा बुबाको जन्म नलिएको कोही पनि नभएको कारणले यो संसारका सबै ती आमा बुबा रूपी प्राणीहरूको निमित्त म यो धर्म देशना सुनेर चाहिँ बुझेर, त्यसको पालना गरेर आफू पनि बुद्धत्व प्राप्त गर्ने र त्यो सबै प्राणीहरू पनि बुद्धत्व प्राप्त अथवा बोधि ज्ञान प्राप्त गर्नको लागि अथवा यो संसारको दुःखदेखि मुक्त हुनको लागि चाहिँ म यो धर्मदेशना सुन्छु र पालना गर्छु भनेर चाहिँ त्यसरी आफ्नो मनमा पवित्र मन, बोधि चित्तको मन उत्पन्न गरेर सुनिदिनु होला भनेर चाहिँ आग्रह गर्दै आजको हाम्रो विषय सुन्ने र सुनाउने को सन्दर्भमा कुन्जाङलामी स्यालुङ रहेको छ। कुन्जाङलामी स्यालुङमा चाहिँ तीन खण्ड भएको मध्येमा पहिलो खण्ड हो। पहिलो खण्ड चाहिँ बाहिरी सामान्य पूर्वाभ्यास भनेर भनिएको छ। त्योभित्र छवटा परिच्छेद भएको मध्येमा हामी तेस्रो परिच्छेदमा गइरहेका छौँ। तेस्रो परिच्छेद चाहिँ के हो त भन्दाखेरि सांसारिक दोष। सांसारिक दोष भनेको यो संसारमा जति पनि हामीले भोग्नुपर्ने दुःखहरू, समस्याहरू, कष्टहरू, पीडाहरू, त्यो सबैलाई सांसारिक दोष भनेको, यो संसारको जति पनि त्यो दुःखहरूलाई सांसारिक दोष भनेर भनेको हो। इङ्ग्लिसमा सफरिङ्स अफ the संसारा भनेर हामीले त्यसरी बुझ्नु पर्यो, सांसारिक दोष। नत्र अर्को तरिकाले the defects of संसारा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसरी बुझ्दै हुन्छ। त्यसमा चाहिँ दुईटा क्याटेगोरीमा छुट्याएर बताउनु भएको रहेछ। अब फर्स्टमा चाहिँ यो सांसारिक sufferings of samsara in general, जेनरलमा यो संसारको सबै दुःखहरू चाहिँ एउटा जेनरलमा एउटा क्याटेगोरीमा बताएको रहेछ। र अर्को चाहिँ the particular sufferings experienced by the beings of the six realms भनेको छ। यो छवटा लोकमा चाहिँ छ गति भनेर एउटा छवटा समूहको छवटा प्रजाति प्राणीहरू छन्। त्यो प्राणीहरू चाहिँ, त्यो प्राणीहरूको आफ्नो दुःखहरू चाहिँ विशेष गरेर आफ्नो दुःखहरू हुन्छ। त्यो छवटा सिक्स रेल्म्स, त्यो सिक्स रेल्म्सलाई पनि, छ गतिलाई पनि दुईवटा क्याटेगोरीमा छुटाउन सकिन्छ, बाँड्न सकिन्छ। दुईवटा क्याटेगोरीमा, दुईवटा क्याटेगोरी चाहिँ के हो त भन्दाखेरि सुगति र दुर्गति भनेर भनिन्छ। सुगति हामीले थोरी देडो भनेर भन्छौँ। दुर्गति भनेको ངན་སོང, ངན་འགྲོ, ངན་སོང भनेर भनिन्छ। सुगतिमा तीनवटा ग्रुपहरू छन् भने दुर्गतिमा पनि तीनवटा ग्रुपहरूको प्राणीहरूको ग्रुप छन्। यो दुर्गतिको तीन ग्रुप चाहिँ के के हो त भन्दाखेरि नरकका प्राणीहरू, अनि प्रेतका प्राणीहरू, त्यसै गरेर प्रेतहरू भनौँ होइन, त्यसै गरेर अनि यो सबै बाँकी जति पनि यो एनिमल्स भयो, इन्सेक्ट्सहरूको स्पिसिसहरू जति पनि छन्, त्यो सबै चाहिँ तिर्यक भनेर त्यो भित्र जान्छन्। तिर्यक भनेर हामीले चाहिँ दुन्डो भनेर भन्छौँ भने त्यसलाई संस्कृतमा चाहिँ तिर्यक। हामीले पशु, पन्छी, किरा, फट्याङ्ग्रा सबै एउटा क्याटेगोरीमा हालेर हेर्नु पर्यो।
त्यसलाई चाहिँ तिर्यक दुन्डो भनेर भनिन्छ। इङ्ग्लिसमा हो भने अब त्यसलाई एनिमल्स भनिन्छ। एनिमल्सले पनि त्यो सबै किरा फट्याङ्ग्राहरूको स्पिसिस जति पनि त्यो प्रजातिहरू छन् त्यो सबै त्यसमा समेटिँदैन। एनिमल्स भन्दाखेरि सामान्यतया एनिमल त थाहा छँदैछन् होइन। अघि हामीले पशु भनेर ट्रान्सलेट गरेको जस्तै पशुमा त्यो सबै पस्दैन भने त्यो एनिमल्समा पनि पस्दैन होला मेरो विचारमा। त्यो तिर्यक भन्दाखेरि पशु, पन्छी, किरा फट्याङ्ग्रा सबै त्योभित्र पस्नुपर्छ त्यो तिर्यक भन्ने भित्र। हो, यसरी बुझ्नु पर्यो। यो 6 ऱ्याम्स चाहिँ अनि दुईवटा क्याटेगोरीमा छुट्याउँदाखेरि lower realms, 3 lower realms and 3 upper realms भनेर तिनवटा त्यसरी छुट्याउनु पऱ्यो। अप्पर ऱ्याम्स चाहिँ त्यो थोरी सुम भनेर बुझ्नु पऱ्यो। लोअर ऱ्याम्सलाई अघि हामीले न्यालवा भन्नेलाई नर्क भन्छ। त्यसै गरेर त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ हेल भनेर भन्नु पऱ्यो, हेल, हेल होइन। त्यसै गरेर प्रेतलाई चाहिँ हामीले हिदाक भन्छौँ, नेपालीले प्रेत भन्यौँ। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ हङ्ग्री गोस्ट भनेर बुझ्नु पऱ्यो हामीले, हङ्ग्री गोस्ट, प्रेत, हङ्ग्री गोस्ट भनेर बुझ्नु पऱ्यो इङ्ग्लिसमा चाहिँ। अनि त्यस्तै गरेर दुन्डो, हामीले दुन्डो भन्नेलाई तिर्यक भन्छौँ, तिर्यक। अनि त्यसलाई इङ्ग्लिसमा चाहिँ अब एनिमल्स अथवा अन्य सबै इन्सेक्ट्सहरू सबै त्यसमा पर्छ भनेर चाहिँ त्यसरी बुझ्नु पऱ्यो है। यो तिनवटालाई चाहिँ लोअर ऱ्याम्स, न्येन्डो सुम, दुर्गति, तिनवटा दुर्गति भनेर बुझ्नु पऱ्यो। अनि 3 अप्पर ऱ्याम्स भनेको चाहिँ डेडोसुम अथवा थोरीसुम भनेर भनिन्छ। त्यो चाहिँ के के हो त भन्दाखेरि त्यसलाई चाहिँ सुगति, तिनवटा सुगति भनेर भनिन्छ। त्यो चाहिँ के के हो त भन्दाखेरि मनुष्य लोक, ह्युमन वर्ल्ड भयो एउटा, अनि असुर भन्दाखेरि त्यसलाई चाहिँ डेमिगड भन्नु पऱ्यो, सुर भन्दाखेरि गडहरूको ऱ्याम्स, त्यो तिनवटा गड, त्यो ऱ्याम्सलाई चाहिँ अप्पर ऱ्याम्स भनेर भन्छ। यो छवटा ऱ्याम्सलाई चाहिँ 6 ऱ्याम्स भनेको छ। हामीले त्यसलाई डोर रिडुक भनिन्छौँ भने नेपालीमा चाहिँ त्यसलाई 6 गति भनेर हामीले बुझ्नु पऱ्यो। अब यो छवटा गति, छ लोकमा 6 ग्रुप प्राणीहरू छन्। त्यो प्राणीहरूको आफ्नो दुःखहरूको कुरा बताइरहँदाखेरि हामी कहाँ पुगेको छौँ भन्दाखेरि नर्कको कुराहरू सबै बताइसक्यौँ। नर्क, हेल भने चाहिँ हामीले होइन, त्यो हेल चाहिँ कतिवटा छ त भन्दाखेरि 18वटा, मुख्यतया 4वटा क्याटेगोरीमा छुट्याएको छ। त्यो हट हेल्स भनेर, the 8 hot hells and the 8 cold hells, अनि त्यसमाथि अन्य दुईवटा गरेर the neighbour Hales भनेर, अनि the hell of ultimate tournament भनेर त्यो खालको हेललाई त्यो 8वटा हट हेल्सको बारेमा हामीले सबै बताइसक्यौँ। त्यसै गरेर कोल्ड हेल्सको बारेमा पनि सबै बताइसक्यौँ र अन्य दुईवटा पनि बताइसक्यौँ। टोटली हेल्समा चाहिँ कतिवटा छ भन्दाखेरि नर्कमा चाहिँ 18वटा नर्कहरू छन् भनेर हामीले बुझ्नु पऱ्यो। त्यो नर्कमा विशेष गरेर त्यो नर्कमा जन्म लिनेको हेतु कर्म भनेको चाहिँ के रहेछ त? कुन चाहिँ कर्म भनेको सामान्यतया हाम्रो कामलाई बुझ्नु पऱ्यो। संस्कृतमा कर्म भनेको हो त्यो हाम्रो काम हो। हामीले नेपालीमा सरल भाषामा बुझ्नु भने पर्यो भने काम, हाम्रो काम भनेर बुझ्दा हुन्छ। त्यो हामीले जति पनि गतिविधिहरू हाम्रो कामहरू हुन्छ, त्यो काम चाहिँ कि त त्यो पुण्य हुन्छ, कि त त्यो पुण्य काम हुन्छ, कि त त्यो पाप काम हुन्छ, कि त त्यो पाप र पुण्य दुवै नभएको बिचको काम हुन्छ। त्यो तिनवटामा बाँडिन्छ हामीले गरेको काम, हाम्रो शरीरबाट भएको काम, वचनबाट भएको काम, त्यसै गरेर मनबाट भएको काम भनेर। त्यो कामहरूको आधारमा चाहिँ त्यो काम, त्यसलाई नै हामीले कर्म भनेको संस्कृतमा चाहिँ हाम्रो भाषामा चाहिँ हाम्रो बोट भाषा भनौँ, हाम्रो हिमाली भेगको भाषाहरूमा चाहिँ ले भनेर भनिन्छ होइन। ले भनेको लाका, हामीले शेर्पाहरूले लाका भन्ने त्यसलाई नै ले भनेको त्यो काम हो कर्म भन्ने चाहिँ हो। त्यो काम चाहिँ पुण्य काम भइरहेको छ कि पाप काम भइरहेको छ कि पुण्य र पाप दुवै नभएको बिचको भइरहेको छ भने चाहिँ हामीले त्यो थाहा हुनु पर्यो। त्यसरी थाहा भइसकेपछि चाहिँ त्यो कामहरूको आधारमा चाहिँ अनि हामी यो छ लोकमा जन्मिने हो भनेर।
चाहिँ हामीले बुझ्नु पऱ्यो है मेन चाहिँ। अब नर्कमा चाहिँ कुन चाहिँ कामले जन्मिन्छ, कुन चाहिँ कर्म गर्दाखेरि जन्मिन्छ भन्दाखेरि जुन रिसको जोगमा, मेन चाहिँ त रिसको जोगमा भएको जति पनि कामहरू छन् हो, त्यो कामहरूको कारणले गर्दाखेरि चाहिँ हामी नर्कमा जन्मिन्छ भनेर चाहिँ मुख्यतया त्यसरी बुझ्नु पऱ्यो हामीले। नर्कमा जन्मिने अन्य कामहरू, सासाना अन्य कामहरू पनि छन्, तर मुख्य रूपमा चाहिँ कसले भूमिका खेल्छ, कुन चाहिँले रोल खेल्छ, कुन चाहिँ कामले रोल खेल्छ भन्दाखेरि चाहिँ रिस भनेको चाहिँ हामीमा उत्पन्न हुने क्लेश रूपी मन हो, एउटा क्लेश हो, मनको विकार, क्लेश है। रिस भनेको त्यसलाई बुझ्नु पऱ्यो। त्यसको थ्रुबाट जति पनि हामीले काम गर्छौँ त्यो कामहरू चाहिँ रिसकोबाट भएको पाप काम हो। त्यो पाप कामहरूको कारणले गर्दाखेरि रिस र रिसबाट भएको पाप कामहरूले गर्दाखेरि चाहिँ हामी नर्कमा जन्म लिन्छ भनेर चाहिँ हामीले त्यसरी बुझ्नु पऱ्यो। अहिले हामीले यहाँ डर दुःखहरू हेर्दाखेरि हो, त्यसै कारणले चाहिँ त्यसको फल चाहिँ हामीले नर्कमा जन्म लिएर नर्कमा हामीले दुःख भोग्नुपर्छ भनेर चाहिँ त्यो दुःख, नर्कको दुःखहरू, असह्य दुःखहरू चाहिँ, दुःख कस्ता कस्ता किसिमका दुःखहरू रहेछन् त्यहाँ हामीले सुन्दाखेरि, हामीले यसो पढ्दाखेरि नै हामी नर्कमा त जन्म लिएका छैनौँ, तर पनि नर्कको कुराहरू, कहानी, जति पनि बुद्ध र बोधिसत्वहरू, बुद्धका अनुयायी विद्वानहरूले बताएको कुरालाई हामीले यसरी सरसर्ती पढेर जाँदाखेरि ती नर्कहरूको कुराहरू सुन्दाखेरि त हामीले त्यो नर्कको दुःखहरू सुन्दाखेरि हाम्रो आङ नै जिरिङ जिरिङ हुन्छ नि होइन, आङ नै जिरिङ जिरिङ हुन्छ। तर जब हामीले यो पढ्दाखेरि त्यसको कुराहरू सुन्दाखेरि, कहानी सुन्दाखेरि हामीले डर लाग्छौँ, आङ नै जिरिङ जिरिङ हुन्छौँ। तर त्यो सुन्ने बखतसम्म, सुन्ने बेलासम्म त हामीलाई त्यो डरहरू हुन्छ। तर जब हामी यो सुन्न छोड्छौँ, मनबाट त्यो कुराहरू छोड्छौँ, फेरि हाम्रो यो आङ जिरिङ जराङ जिरिङ हुनेहरू सबै हराउँछ होइन। त्यो हामीले भोगेकै कुरा हो। तर त्यतिखेर पनि हामीले बिचबिचमा याद गरेर नबिर्सिकन यी कुराहरूलाई याद गरेर चाहिँ हामीले कस्ता खालका कामहरू गर्दाखेरि चाहिँ नर्कमा जन्म लिँदो रहेछ, नर्कमा जन्म लियो भने कस्ता किसिमको दुःखहरू भोग्नु पर्दछ भन्ने कुराहरूमा चाहिँ हामीले बारम्बार हामीले दिमागमा राखेर याद गरेर चाहिँ पाप कामहरू छोड्नु पर्ने रहेछ भनेर चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो। शिक्षा लिने भनेको त्यसरी लिनु पर्यो। दोस्रोमा आयो अब यो दुर्गतिकै दोस्रो हो प्रेत भनेको हङ्ग्री गोस्ट है। त्यो हङ्ग्री गोस्ट चाहिँ यहाँ दुईवटा क्याटेगोरीमा छुट्याएर बताउनु भएको रहेछ। हङ्ग्री गोस्ट भनेको हिदाक, हामीले हिदाक भन्छौँ, त्यसलाई नेपाली भाषामा अथवा संस्कृत भाषामा प्रेत भनेर बुझ्नु पर्यो। त्यही प्रेतलाई चाहिँ बोट भाषामा चाहिँ हिदाक भनेर ट्रान्सलेट गरेको छ है। अनि इङ्ग्लिसमा चाहिँ हङ्ग्री गोस्ट भनेर त्यसरी बुझ्दा हुन्छ हामीले। त्यो चाहिँ दुईवटा क्याटेगोरीमा छुट्याएर भनेको रहेछ। जिङ्ना नेपा भनेको चाहिँ सामान्यतया यो भूतलमा बस्ने, यो धरतीमै निर्भर भएर बस्नेहरू हुन्छन्, त्यो क्याटेगोरी एउटा क्याटेगोरी भयो। अनि अर्को चाहिँ भयो माथि अन्तरिक्ष अथवा आकाशमा खाली स्पेसहरूमा चाहिँ ऊ घुमिरहने, त्यतै बसिरहने, उसको बसोबासै त्यो खाली स्पेसतिर बसिरहने, त्यो दुईवटा क्याटेगोरीको छन्। पहिलो त्यो यो धरतीमा निर्भर भएर रहने, समुद्रदेखि लिएर यो धरतीमा निर्भर भएर रहने, त्यसलाई नै फेरि तिनवटा क्याटेगोरीमा, तिनवटा बुँदामा छुट्याएर बताउनु भएको छ। त्यो चाहिँ एउटा उसको आवरण भन्दाखेरि उसको डिपा, उसको दुःखको ऊबाट चाहिँ त्यसलाई तिनवटा क्याटेगोरीमा छुट्याएर बताएको छ होइन। छि डिपचेन भने छि डिपचेन हिदाकको एउटा प्रजाति, एउटा ग्रुप रहेछ। त्यसलाई चाहिँ इङ्ग्लिसमा बुझ्नु पर्दाखेरि प्रेतास सफरिङ फ्रम एक्सटर्नल एब्सक्युरेसन्स भनेको छ। एक्सटर्नल एब्सक्युरेसन भनेको बाहिरी आवरणवाला प्रेत भनेर बुझ्नु पऱ्यो है। त्यो हङ्ग्री गोस्ट यस्ता किसिमका छन्, सफरिङ्स फ्रम एक्सटर्नल एब्सक्युरेसन्स, बाहिरी उसलाई बाहिरबाट सताउने, उसको दुःख, उसको डिबा भएको, त्यसको डिबाको के भन्छ, पनिसमेन्ट चाहिँ उसले बाहिर जस भोग्नु पऱ्यो होइन। त्यो चाहिँ मेन चाहिँ के हो त भन्दाखेरि मेन चाहिँ उसको बोक अनि तिर्खा लागेर नपाउने, उसलाई तिर्खा लागेको छ तर तिर्खा मेट्नको लागि उसलाई पानीहरू केही पनि नपाएर, जति पनि पानी जस्तो देख्छ ऊ पानी हो भनेर कुदेर हेर्नु जाँदाखेरि त्यो पानीहरू सबै कि त रगत, कि त पिप, कि त के के उसले अब त्यो उसको आफ्नै कर्मको कारणले के के देख्छ उसले, त्यस्तोमा परिणत भएर देखेर चाहिँ उसले पानी नै नदेख्छ अरे, पानी देखिँदैन अरे। अहिले हामीले मनुष्यहरूले, हामी मान्छेहरूले देखिने पानीलाई यो प्रेतहरूले चाहिँ के देख्छ भन्दाखेरि उसको कर्मको कारणले, उसको कर्म अशुद्ध अथवा पाप कर्मको कारणले त्यो रगत, त्यो पिप त्यस्तो देखिन्छ अरे। त्यो पानी, हामीले पानी देखिने त्यो पानीलाई उनीहरूले रगत र पिपहरूमा देखिन्छ अरे। त्यसै कारणले रगत र पिप देख्यो भने त जति त्यसको लागि पनि उसले त्यो खानु सक्दैन नि त, पिउनु सक्दैन नि त, होइन? त्यसै कारण त्यस्तो खालको दुःखहरू उसले असह्य दुःखहरू भोग्नुपर्छ अरे। त्यो बाहिरी आवरणवाला प्रेत भनेको चाहिँ त्यो सफरिङ फ्रम एक्सटर्नल एब्स्क्युरेसन्स है, छि डिपचिङ्गी हिदक भनेर भनेको छ। अनि त्यसको बारेमा पनि हिजो बताइसक्यो। दोस्रो भित्री आवरणवाला प्रेत भनेको छ नङ्गी डिपचिङ्गी प्रेत भन्दाखेरि चाहिँ आफ्नै शरीरको कष्ट दुःखहरू उसले फेरि असह्य दुःखहरू भोग्नुपर्ने हुन्छ। जति पनि उसले खानेकुरा भेटेको, पानी जस्तो भेटेको त्यसलाई चाहिँ खाँदाखेरि त्यो चाहिँ आगोको ज्वाला भएर उसको कर्मकै कारणले आगोको ज्वाला भएर उसको शरीर दुःख कष्ट त्यहाँबाट बोक्नुपर्ने भएको कारणले त्यसलाई चाहिँ नङ्गी डिपचिङ्गी हिदाक है, भित्री आवरणवाला प्रेत। त्यसलाई चाहिँ के भन्यो भन्दाखेरि the प्रेत सफरिङ फ्रम इन्टरनल एब्स्क्युरेसन्स भनेर भनेको रहेछ। हो, त्यसको बारेमा पनि हिजो बताइसकेँ। हिदक भनेको त्यसको शरीर, त्यसको रूप ढाँचा कस्तो हुँदो रहेछ भन्दाखेरि यो बौद्ध दर्शन ग्रन्थहरूमा चाहिँ त्यो प्रेत भनेको त्यसको शरीरको ढाँचा कस्तो खालको छ भन्दाखेरि उसको कर्मको कारणले गर्दाखेरि उसको पेट चाहिँ ग्याम्पो जत्रो ठुलो, उपत्यका जस्तो ठुलो हुने, अनि घाँटी सानो हुने, त्यसै गरेर खुट्टाहरू पनि, हात खुट्टाहरू पनि सानो सानो हुने हो। त्यो चाहिँ के हो त भन्दाखेरि प्रेतको जुनी लिएको हो भनेर भन्दो रहेछ। प्रेतहरूको शरीर हो त्यस्तो खालको ग्याम्पो जस्तो बोकेको पेटलाई चाहिँ त्यो पेट भर्नुको लागि चाहिँ उसलाई असह्य दुःख पाउँछ अरे। खानेकुरा, पिउने कुराहरू केही पनि उसले पाउँदैन, त्यस्तो खालको त्यो खालको दुःख उसले भोग्नुपर्छ अरे। अब अझै अर्को एउटा छ तेस्रो क्याटेगोरीको। तेस्रो क्याटेगोरीको चाहिँ के हो त भन्दाखेरि गुखुरचिङकी डिबा भनेछ। गुखुरचिङकी डिबा भन्दाखेरि the preta suffering from specific obscuration. त्यो चाहिँ त्यो भनेको मतलब चाहिँ खास उसको आफ्नै पर्सनल बर्डन टाइपको एउटा दुःख बोकेको प्रेत हो त्यो चाहिँ। गुखुरकी डिबा भन्दाखेरि व्यक्तिगत बोझ है, बोझको आवरणवाला प्रेत। त्यसले चाहिँ त्यो अन्य काहीँ अन्य प्राणीहरूमा उसले जन्म लिएर त्यो प्राणीको शरीरमा चाहिँ फेरि अर्को प्राणीहरू चाहिँ त्यहाँ त्यसको शरीरमा निर्भर भएर त्यसको शरीर खाएर, त्यसको शरीरको रगत खाएर, मासु खाएर, छाला खाएर त्यसमै निर्भर बस्ने पेरासाइट टाइपको त्यस्तो खालको प्राणीहरूले चाहिँ उसलाई असह्य दुःख दिएर खाइरहेको त्यस्तो खालको दुःख बोक्ने खालको एक किसिमको प्रेतहरू हुन्छन् रे। त्यो प्रेतहरूको प्रजाति, त्यो प्रेतहरूको समूहलाई चाहिँ टिबेटनमा चाहिँ गुखुर कि डिबा चिङ्गी हिदा भनेको छ भने त्यसलाई चाहिँ हामीले कस्तो बुझ्नु पऱ्यो भन्दाखेरि व्यक्तिगत बोझको आफ्नो शरीरमा नै निर्भर भएर रहने प्राणीहरूले त्यसरी दुःख, असह्य दुःख दिने बोझ, उसलाई त्यसरी बोझ भएको त्यस्तो खालको आवरण होला प्रेतको एउटा समूह छ भने आज त्यसको बारेमा भन्छौँ। त्यो सक्यो भने अर्को पनि अन्तरिक्षमा अथवा यो खाली स्पेसमा नै घुमेर त्यतै बसोबास गर्नेको एउटा प्रेतहरूको प्रजातिहरू छन्, तिनीहरूको बारेमा आउँछ। त्यो पनि सक्यो भने, टाइम पायो भने हामी फेरि एनिमल्स तेस्रो दुर्गतिको तेस्रो गति भनौँ, यो तिर्यकहरूको बारेमा, त्यसको दुःखहरूको बारेमा, त्यहाँ जन्म लिनेको कारणहरूको बारेमा चाहिँ हामीले बुझ्नु पर्यो। अब यो प्रेतमा अघि नरकको हामीले बुझ्यो। अब प्रेतमा चाहिँ के खालको हामीले कुन गतिविधि गर्दाखेरि, कस्तो खालको काम गर्दाखेरि र कुन क्लेशको कारणले चाहिँ प्रेतमा जन्म लिन्छ भनेर हामीले त्यो बुझ्नु पर्यो। त्यो भन्दाखेरि यहाँ के भनिएको छ भन्दाखेरि प्रेतमा जन्म लिने अन्य कर्महरू पनि छन्, अन्य कामहरू पनि छन्, पाप कामहरू है। त्यसमध्येमा मुख्य रोल खेल्ने चाहिँ कुन चाहिँ हो त भन्दाखेरि लोभको कारणले क्लेश हामीमा न्युमोङ द्वेष अथवा लोभ होइन, लोभ भनेको तृष्णा अथवा जति पनि हामीले लोभहरू गर्छौँ होइन, सेर्ना, मेन हामीले त्यसलाई सेर्ना भन्छौँ नि त, लोभ। त्यो मुख्य क्लेश चाहिँ लोभ हो। त्यो लोभको कारणबाट हामीले जति पनि कामहरू गर्छौँ होइन, जति पनि कर्महरू गर्छौँ, त्यो लोभ, न्युमोङ लोभबाट भएको कामहरू चाहिँ अनि त्यो सबै पाप काम भएर जान्छ हो। त्यसको पाप काम, त्यसको फल चाहिँ कहाँ जन्म लिन्छ भन्दाखेरि प्रेतमा जन्म लिन्छ अरे। प्रेतमा जन्म लिएपछि अनि त्यसरी असह्य दुःख पाउँछ भनेर चाहिँ बुझ्नु पऱ्यो हामीले। त्यसको हेतु भनेको त्यो बुझ्नु पऱ्यो। भोलि पर्सि हामीले यहाँ अर्को परिच्छेदमा कर्म हेतु फलको कुरा आउँछ, त्यतिखेर पनि यसको कुराहरू विस्तृत आउँछ। तर अहिले यहाँ पनि हामीले यो मेन प्रेतको दुःख बुझ्दाखेरि पनि यो दुःखको कारण चाहिँ के हो त भनेर त्यहाँ पनि हामीले चट्टै अलिकति थाहा भयो भने सजिलो हुन्छ, त्यसलाई राम्रो हुन्छ भन्ने र यहाँ पनि बताइरहेका छन्। त्यो हेतुले चाहिँ यहाँ यो प्रेतमा जन्म लिनेको हेतु, मुख्य हेतु चाहिँ के हो त भन्दाखेरि लोभको कारणबाट गरिएको, हामीले गरिएको हाम्रो काम कर्महरू, त्यसले चाहिँ जन्म लिन्छ अरे प्रेतमा चाहिँ। यो गोखुर གི་སྒྲིབ་པ་ཅན་གྱི་ཡི་དྭགས་भन्दाखेरि व्यक्तिगत बोझको आवरणवाला प्रेत, त्यो चाहिँ कस्तो खालको हुन्छ त भन्दाखेरि प्रत्येक प्रेतको अङ्गमा, आफ्नो शरीरमा है, शरीरको अङ्गमा अरू प्रेतले, अन्य अर्को प्रेतहरूले धेरै गुण लगाएर अथवा त्यसमै बसोबास गरेर होइन, त्यो गुण लगाएर खानुपर्ने आदि दुःखहरू भएको त्यस्तो खालको प्रजाति, त्यस्तो खालको समूहको प्रेतलाई चाहिँ गोखुर གི་སྒྲིབ་པ་ཅན་གྱི་प्रेत रे, व्यक्तिगत बोझको आवरणवाला प्रेत भनेर बुझ्नु पर्यो। उसको शरीरको बोझ, शरीरमै उसले बर्डन, बोझमा चाहिँ उसको शरीरमा चाहिँ अन्य प्रेतहरूले चाहिँ त्यहीँ बसेर उसकै शरीर खाइरहेको छ, रगत खाइरहेको छ, छाला खाइरहेको छ, त्यस्तो खालको दुःख बोक्नु पर्नेको एउटा समूह, प्रेतहरूको समूहलाई चाहिँ हो यो भनेको है, व्यक्तिगत बोझको आवरणवाला प्रेत भनेर भनेको। त्यसबाहेक अरू पनि दुःख, असह्य दुःखहरू भएको प्रेतहरू छन् होइन, त्यस्ता नाम लिएको प्रेतहरू, दुःखहरू अनिश्चित है, दुःख निश्चित नभएका अधिक धेरै प्रेतहरू छन्। उहिले स्वर्णकोटी कर्ण भन्ने भिक्षु, फेरि उसले उसको यहाँ कहानी जुडाउँछ, प्रेत, उसले प्रेत भेटेको त्यो प्रेतको कहानी सुनाउँदछ यहाँ। स्वर्णकोटी भिक्षु चाहिँ यसो गरेर जाँदाखेरि त्यहाँ प्रेतहरूको कहानी, त्यो स्वर्णकोटी भिक्षु, स्वर्णकोटी कर्ण भिक्षु चाहिँ हामी टिबेटनमा चाहिँ यहाँ कुन्जङ लामी सेलोङमा चाहिँ के भनेको छ भन्दाखेरि डोसिन्के, डोसिन्के भनेर भनेको रहेछ, डोसिन्के नजरी भनेर भनेको छ स्वर्णकोटी कर्ण भिक्षु भनेर। उहाँ चाहिँ यसो गरेर भ्रमण गर्दाखेरि प्रेत लोकमा पुग्नु भएको रहेछ। प्रेत लोकमा पुगेर, प्रेत लोकमा पुग्दाखेरि चाहिँ त्यहाँ प्रेत लोकमा चाहिँ उसले एउटा भवन, ठुलो घर देख्नु भएको रहेछ। त्यो ठुलो घरमा चाहिँ अनि एकजना प्रेत स्त्री, एकजना स्त्री देख्नु भएको रहेछ होइन। त्यो स्त्री चाहिँ एकदम रूपमा, रूपवती भन्दाखेरि रूपमा चाहिँ एकदम सुन्दरी, सुन्दरी, एकदम राम्रो देखिने, त्यो माथि उसले गहनाहरूले सिँगारिएर बसेकी एउटा प्रेत भेट्नु भएको छ त्यो ठुलो भवनभित्र, घरभित्र। त्यो ठुलो भवनभित्र उसको घरमा चाहिँ त्यस्तो खालको सुन्दरी एउटा केटी, युवती भेट्नु भएको रहेछ, स्त्री। अनि उसले उसको खाटमा चाहिँ, उसको खाटको चारैवटा खुट्टामा चाहिँ चारजना प्रेतहरू चाहिँ उसले बाँधिएर राखेका रहेछन् रे। त्यो स्त्रीले, सुन्दरी स्त्रीले होइन, गहनाले सजाएर बसेकी एउटा सुन्दरी प्रेतको, सुन्दरी स्त्रीको घरमा चाहिँ, ठुलो भवनमा चाहिँ अनि उसको खाट रहेछ, खाटको चारैवटा खुट्टामा चाहिँ अनि चारवटा प्रेतहरू चाहिँ बाँधिएका रहेछन् रे। त्यो स्त्रीले चाहिँ उनलाई, स्वर्णकोटीलाई, स्वर्णकोटी भिक्षुलाई खाना दिएछन् त्यहाँ होइन। खाना दिएर अनि त्यो सुन्दरी केटीले चाहिँ के भनेछ त भन्दाखेरि, यी प्रेतहरूले तपाईँसँग खाना माग्यो भने अलिकति पनि नदिनु है भनेछ भनेर भन्नुभएको रहेछ त्यो सुन्दरी स्त्रीले। अनि भिक्षु स्वर्णकोटीले खाना खाने बेलामा ती प्रेतहरूले मागेकोले होइन, प्रेतहरूले मागेछन्, मागेपछि भिक्षु स्वर्णकोटीले चाहिँ उसले माया लागेर एकजना एउटालाई दिनुभएको रहेछ। त्यो प्रेतहरू, त्यो बाँधेर राखिएको प्रेत एकजनालाई दिँदाखेरि के भएछ भन्दाखेरि उसको त्यो खाना त, उसले दिएको खाना त बुस भएछ अरे, त्यहाँ बुसमा परिणत भएर त्यसले खानै पाएन अरे त्यो प्रेतले। अनि त्यस्तै गरेर फेरि त्यो भिक्षु स्वर्णकोटीले अर्को प्रेतलाई दिँदाखेरि त्यसको पनि त्यो खानेकुरा चाहिँ फलामको डल्लो भएर गएछ अरे, फलामको डल्लोमा परिणत भएछ अरे, उसले खानै पाएन त्यो खाना। त्यस्तै गरेर अर्कोहरूलाई दिँदाखेरि पनि एक्लै खाँदाखेरि त्यसको आफ्नो मासु र रगत, मासु भएको र फेरि अर्कोलाई दिँदाखेरि त्यो पनि रगत भएको, त्यो खानेकुरा त्यहीँ परिणत भएर उसले केही पनि खान पाएन अरे रगत भएर। त्यस्तो भएको कारणले त्यस्तो देख्दाखेरि चाहिँ अनि त्यो त्यतिखेर चाहिँ त्यो अघिको स्त्रीले त्यो प्रेतहरूले खाना माग्यो भने नदिनु भनेको त्यो स्त्रीले फेरि आएर चाहिँ तपाईँलाई मैले अघि नै त्यो प्रेतहरूले खाना माग्यो भने नदिनु भनेको होइन, किन दिनुभएको भनेको रहेछ। मेरो दया माया भन्दा तपाईँको दया माया ठुलो छ हो भनेर त्यसरी त्यो भिक्षुलाई सोध्नु भएको रहेछ त्यो स्त्रीले। अनि यिनीहरू तिमीसँग किन नजिक भएर बसेको भन्दाखेरि त्यो भिक्षुले चाहिँ त्यो स्त्रीलाई सोध्नु भएको छ, यो प्रेतहरू चाहिँ किन तिमीसँग नजिक भएर बसेको भनेर। त्यो भन्दाखेरि त्यहाँबाट चाहिँ त्यो स्त्रीले चाहिँ त्यो कहानी सुनाउँछ। कहानी सुनाउँदाखेरि अब एउटा चाहिँ मेरो पति हो, एउटा चाहिँ मेरो छोरा हो, एउटा चाहिँ मेरी बुहारी हो, एउटा चाहिँ मेरी दासी हो भनेर भन्नुभएको छ त्यो स्त्रीले, सुन्दरी स्त्रीले। त्यो सबै उसको पहिला एउटा चाहिँ पति, एउटा छोरा, एउटा चाहिँ छोरी हो रहेछ, एउटा चाहिँ अनि दासी हो रहेछ। दासी हो रहेछ, उसको जन्म त्यहाँ त्यसरी लिएको हो भनेर त्यो स्त्रीले त्यो भिक्षुलाई बताउनु भयो। अनि भिक्षुले फेरि सोध्नु भएको छ, अनि तपाईँहरू के कर्मले गर्दाखेरि यहाँ यसरी जन्मेको त भन्दाखेरि त्यो स्त्रीले के उत्तर दिनुभएको छ भने, म पहिला मनुष्यको जीवन जुनी हुँदाखेरि जम्बुद्वीपमा यो पृथ्वीमा मनुष्यको जुनी हुँदाखेरि, अब यो पृथ्वीको मान्छेहरूले विश्वास गर्दैन होला भन्नुभएको छ फर्स्टमा चाहिँ होइन। जम्बुद्वीपका मानिसहरूलाई विश्वास गराउन गाह्रो भएकोले विश्वास लाग्दैन होला, म बन्नु नखोजेको कुरा उसले चाहिँ खास चाहिँ। अनि त्यो भिक्षुले भनेछ, म छेउमै छु त, मैले देखिरहेको छु त, म विश्वास गर्छु, भन्नुहोस् न भनेर भएको छैन। विश्वास सोर्नले चाहिँ अब सामान्यमा देख्दा कसरी विश्वास लाग्दैन, मैले देखिरहेको छु त, भन्नु न, म विश्वास गरिहाल्छु नि भन्नुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ उसले भनेछन्, त्यो स्त्री, त्यो प्रेतहरू चाहिँ पहिला के थियो भनेर, पूर्व जन्ममा के थियो भनेर भन्नुभएको रहेछ। अनि के कारणले चाहिँ त्यो प्रेतमा जन्म लिएको यहाँ कहानी उसले भन्छ यहाँ। त्यो स्त्री चाहिँ के थियो भन्दाखेरि, म यहाँ यो नेकी ढोङ भनेको रहेछ, नेकी ढोङ टिबेटनमा नेकी ढोङ भनेको रहेछ। त्यो नेकी ढोङ चाहिँ त्यसलाई चाहिँ साकेत अथवा साकेत नगर अथवा केतपुरी भनेर हामीले बुझ्दैन हुन्छ। यो पृथ्वीमा पहिला केतपुरी भन्ने एउटा ठुलो गाउँ थियो अरे, नगर थियो अरे। त्यो नगरको बाहुनी हो अरे त्यो स्त्री चाहिँ, बाहुनी, ब्राह्मणी, बाहुनी थियो अरे, बाहुनी हुँ भन्नुभएको रहेछ। उहाँ चाहिँ केतपुरीकी बाहुनी हुँ भन्नुभएको रहेछ। अनि त्यति एक दिन चाहिँ अब त्यो नक्षत्र शुभ भएको दिन अथवा उसको यहाँ खेम्पुले चाहिँ उसको शुभ जन्म भनेर ट्रान्सलेट गर्नुभएको छ। ग्युगर साङ्गो यिन भन्दाखेरि ग्युगर साङ्बो ल बाबा भनेको मतलब कि त उसको जन्म दिनुभएको हुनुपर्छ, कि त राम्रो कर्म साङ्बोको दिन होइन, राम्रो दिन, राम्रो दिवसको दिन भन्दा पनि हुन्छ। शुभ नक्षत्रमा परेको दिनमा भनेको छ होइन। त्यतिखेर चाहिँ अब राति उसले चाहिँ त्यो केटीले चाहिँ पहिला बाहुनी हुँदाखेरि होइन, ब्राह्मणी हुँदाखेरि चाहिँ राति उसले के गरेछ भन्दाखेरि हो त्यस्तो राम्रो दिन भएको बेलामा राति चाहिँ मिठो खानाहरू चाहिँ उसले भोलि खानुको लागि चाहिँ पुरा तयार गरेर राखेको रहेछ अरे। त्यो तयार पारी राख्दाखेरि भोलि अब बिहानै चाहिँ एउटा भिक्षु आर्य महाकात्यायन भन्ने, फक्पा कात्यायन भन्ने एउटा भिक्षु चाहिँ अनि भिक्षाटनमा घुम्दै जाँदाखेरि त्यो बाहुनीको घरमा पुग्नु भएको रहेछ। त्यो बाहुनीको घरमा भिक्षाटनमा पाल्नुहुँदा अनि त्यो बाहुनीलाई मलाई श्रद्धा उत्पन्न भई उसलाई चाहिँ त्यहाँ श्रद्धा भएर चाहिँ त्यो भिक्षा, त्यो फक्पा आर्य कात्यायनलाई, भिक्षु कात्यायनलाई चाहिँ उहाँले भिक्षाटन दिनुभएको रहेछ। भिक्षा चढाएर त्यो चढाएको कुराहरू चाहिँ अनि उसको पतिलाई पनि सुनायो भने चाहिँ पतिले पनि खुसी गरेर अनुमोदन भनेर हामी जेसु इराङ भन्छौँ होइन, जेसु इराङ गऱ्यो भने त्यसको पुण्य पनि उसलाई पनि पाउँछ भन्ने खालको सोचले चाहिँ उसले उसको बुढालाई पनि सुनाउनु भएको रहेछ। पतिलाई अनुमोदन गर्न लगाए राम्रो हुन्छ होला भनी पतिलाई सुनाउनु भएछ। स्वामी पुत्र आर्य महाकात्यायन भिक्षु चाहिँ यहाँ आउनु भएको रहेछ, भिक्षु मैले यहाँ भिक्षा चढाएको छु भनेर भन्दाखेरि चाहिँ त्यसलाई अनुमोदन गर्नुहोस् भनेर चाहिँ त्यो स्त्रीले उसको बुढोलाई, पतिलाई भन्नुभयो। त्यो भन्दाखेरि पति चाहिँ, बुढो चाहिँ एकदम रिसो रहेछ। रिसाएर आफ्नो जातिको ब्राह्मणहरूलाई दान नदिएर आफन्तहरूको सत्कारी नगरी तिमी अरू अरूलाई दिने भनेछ। तिमीले यो मुन्डी श्रामणेर भनेको, मुन्डी भनेको चिन्डे है, हामीले यो केस खौरेको गेजोङ गोरेक भनेर भनिन्छ यो भोट भाषामा चाहिँ। गोरेक भनेको मतलब यो केस पुरा चिन्डे पारेको, केस पुरा काटेको खौरेकोलाई भनिन्छ चिन्डे अथवा मुन्डी भन्ने हुन्छ। तिमीले यो चिन्डे मुन्डी केस खौरेको श्रामणेरलाई, भिक्षुलाई, त्यसलाई भिक्षाको अग्रभाग भनेको फ्युई भन्छन् होइन हामीले, अग्रभाग दान दियौँ। त्यो मुन्डी चिन्डे केस खौरेको भिक्षु चाहिँ किन उसले चाहिँ बुस नखाएको होला भनेर भनेको रहेछ त्यो पतिले चाहिँ। किन बुस नखाएको होला भनेर, बुस नखाएर, बुस खाएर नबसेर किन यहाँ यसरी आएको होला भनेर भनेको रहेछ भने उसले त्यसरी रिसको जोकमा त्यस्तो भनेको रहेछ। त्यस्तो भनेको कारण चाहिँ उसले त्यो जब प्रेतको जन्म लिँदाखेरि चाहिँ लोभले उसले त्यो भनेन होइन, मेन चाहिँ रिस र लोभ दुइटैले, मुख्यतः त्यहाँ लोभको रोल लिएको छ। अब अरूलाई नदिनु खोजेको मेन चाहिँ त्यो। त्यसको कारणले गर्दाखेरि जब ऊ प्रेतमा जन्म लियो, उसलाई खाना दिँदाखेरि सबै बुस भएर, बुसमा परिणत भएर गएको अघि त्यो हो, यस्तो भन्नुभएको छ उसको पतिले त्यस्तो भन्नु। अनि त्यही कुरा चाहिँ भिक्षुलाई अघि फक्पा कात्यायनलाई भिक्षा दिएको, दान दिएको त्यो कुरा चाहिँ फेरि उसको छोरालाई सुनाउनु भएको रहेछ आमाले। छोरालाई भन्दा छोरा पनि रिसाई त्यो चिन्डे केस खौरेकी भिक्षु किन फलामको डल्लो खाँदैन होला भनेर त्यस्तो भन्नुभएको रहेछ। त्यस्तो भन्नुभएको रहेछ होइन। त्यसको कारणले उसलाई अघि खाना दिँदाखेरि फलामको डल्लो भएको हो। त्यसै गरेर फेरि त्यही कुरा चाहिँ, त्यही कुरा अथवा त्यही राति होइन, त्यस राति उसका त्यो स्त्रीका आफन्तहरूले त्यो स्त्रीको लागि, त्यो महिलाको लागि चाहिँ मिठा मिठा खानेकुराहरू पठाइदिएको रहेछ। पठाइदिएको त्यो खानेकुराहरू चाहिँ सबै उसको बुहारीले खाइदिएछ अरे। उसको बुहारीले आफै खाएर नमिठा खानेकुराहरू, बाँकी नमिठा खानेकुराहरू चाहिँ अनि उसलाई दिएको रहेछ, त्यो महिलालाई दिएको रहेछ, स्त्रीलाई। अनि महिलाले भन्नुभएको रहेछ, मिठा खानाहरू तिमीले खाएर नमिठा खाना चाहिँ मलाई दिएको होइन त होइन भनेर त्यसरी सोद्धाखेरि त्यो बुहारीले के भन्नुभएको रहेछ भने, मैले तिम्रो खाना खानुभन्दा त मेरो आफ्नो मासु खाना खाए, आफ्नो मासु खाएको बेस हो भनेर, आफ्नो मासु किन नखाने भनेर चाहिँ त्यस्तो भन्नुभएको रहेछ। त्यसरी झुटो बोलेको रहेछ। झुटो बोलेर जे होस् अब उसलाई दिनुपर्ने खाना उसले नदिएको त्यहाँ लोभले होइन, खायो उसले हो। त्यसको कारणले चाहिँ अघि प्रेतको जन्म लिँदाखेरि उसलाई त्यहाँ खाना दिँदाखेरि उसको खाना चाहिँ आफ्नो मासुमा परिणत भएर उसले खानै सकेन त्यहाँ, त्यसको कारणले हो। अनि फेरि त्यसै गरी उसले, त्यो महिलाले पहिला त्यो बाहुनी हुँदाखेरि त्यतिखेर उसले चाहिँ उसको आफन्तहरूलाई पठाएको मिठो मिठो खानेकुराहरू चाहिँ उसले अब त्यो दासीलाई होइन, उसको नोकर्नीलाई चाहिँ उसको आफन्तलाई खाना पठाउँदाखेरि त्यो खाना चाहिँ आफन्तलाई नदिएर त्यो नोकर्नीले सबै खाइदिएको। सबै खाइदिएको कारणले गर्दाखेरि तिमीले त्यस्तो गरेछ नि भन्दाखेरि त्यो कुरा सोद्धाखेरि त्यो दासीले पनि के भनेछ भन्दाखेरि, तिम्रो खाना चोरेर खानुभन्दा त म आफ्नो रगत किन नपिउने, त्यो पिएको बेस हो नि त भनेर त्यसो डाँटेर त्यस्तो भएको कारणले लोभले उसले खाइदियो। अनि त्यो बाहुनीलाई चाहिँ उसले डाँट्यो। हो, यो भएको कारणले चाहिँ त्यसरी झुट बोल्नेहरूलाई अथवा त्यसरी लोभले उसले सबै खायो, लोभले अरूलाई नदिएको, यी कारणहरूले गर्दाखेरि चाहिँ त्यो महिलाले भनेछ मैले यी प्राणीहरूले कर्मफल पाउने त्यस ठाउँमा जन्म लिएको हो रे, प्रेतमा त्यसरी जन्म लिएको हो रे। त्यो हेर्न पाइयोस् भनेर चाहिँ होइन, उसले चाहिँ त्यो महिलाले चाहिँ त्यसरी सरापेको रहेछ होइन। त्यसरी झुट बोल्नेहरूलाई मैले यी प्राणीहरूले कर्मफल पाउने त्यस ठाउँमा जन्म लिउन्, त्यो हेर्न पाइयोस् भनेर चाहिँ महिलाले चाहिँ त्यतिखेर सोचेको रहेछ। त्यो भन्दाखेरि त्यसको प्रभावशालीले गर्दाखेरि प्रेतमा जन्मेको हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। यदि त्यतिखेर उसले त्यसरी लोभ नगरेर त्यो भिक्षाटन दिँदाखेरि पनि ओ राम्रो हो रहेछ भनेर अनुमोदन जेसु इराङ गरेको भए उसले ऊ यस्तोमा जन्म लिँदैन थियो रे। नढाँटेको भए, लोभले उसले चढाएको उसलाई दिएको खानेकुराहरू नखाएर, लोभले नखाएर त्यो जसलाई दिनुपर्ने त्यो दिएको थियो अथवा त्यो नढाँटेको त्यस्तो नगरेको थियो भने पहिला उसले अब त्यस्तो नगरेको भए आर्यलाई भिक्षादान दिएका फलले सबै मान्छेहरू चाहिँ 33 कोटी देवलोकमा जन्म लिन पाइन्थ्यो रे। त्यसरी बताएपछि तपाईँ पनि मेरो अब त्यो बाहुनीले फेरि अर्को एउटा सन्देश पठाउन खोजेको छ भिक्षुलाई होइन, तपाईँ पनि मेरो गाउँ केतापुरी अथवा साकेत भन्ने नगरमा पुग्यो भने त्यहाँ मेरी छोरी एउटा छ अरे। त्यो छोरी चाहिँ फेरि त्यहाँ के गरिरहेको छ, वेश्यावृत्ति चलाएर बसिरहेको, वेश्यावृत्ति गरिरहेको होइन। मेरी छोरी वेश्या देह व्यापार गर्ने तिमीलाई राम्रो तिम्रो अब उसको त्यहाँको कुरा सुनाउनु भन्नुभएको रहेछ होइन। तिम्रो आमा बुबा आदि मैले भेटेँ, तिम्रो यो कर्मको फल त अप्रिय राम्रो होइन, त्यो नराम्रो अधर्म हो, नराम्रो हो, यो पाप काम तिमीले छोड्नु, पाप काम छोड्नु भनेर चाहिँ त्यो खालको सन्देश चाहिँ माथि पठाउनु भनेर चाहिँ त्यो आमाले भिक्षु स्वर्णकोटी कर्णलाई भन्नुभएको रहेछ। त्यसरी सन्देश माथि दिनु भनेर, यदि माथि पुग्यो भने त्यस्तो खालको कुरा गर्नु भनेर भन्नुभयो, यो कुराहरू सुनाइदिनुहोस् भनेर चाहिँ त्यसरी सन्देश दिनुभएको छ। अनि यदि त्यो छोरीले होइन, छोरीले यो कुरा विश्वास गरेन भने त्यहाँ घरमा उसको सामानहरू यस्तो यस्तो छ, उस्तो उस्तो छ भनेर चाहिँ त्यसरी निशाना भएर चाहिँ त्यसलाई पत्ता लगाउनु भन्नुभएको छ। यदि उनलाई विश्वास नलागे पहिले तिम्रो बुबाको घरमा फलाम तामा, सुन फलाम तामाले भरेको चारवटा त्योहरू छन्, भाँडाहरू छन्। त्यसै गरेर सुनको लट्ठी, रिलुवा भन्छ एउटा एक किसिमकै भाँडा हो, बर्तन, बुम्बा जस्तो टाइपको एउटा कमण्डलु, त्यो बाहुनहरूले चलाउने केही होला त्यो बुम्बा जस्तो टाइपको एउटा हुन्छ हो, त्योहरू छन्, राखेका छन् भनेर चाहिँ भन्नुभएको छैन। त्यसरी त्यो सामानहरू पत्ता लगायो भने उसले विश्वास गर्छ कि भनेर ती सामानहरू निकालेर समय समयमा अब त्यो सामानहरू चाहिँ के गर्ने भन्दाखेरि त्यो सामानहरू चाहिँ निकालेर समय समयमा त्यो फापा कात्यानालाई भिक्षादानहरू दिनु भनेपछि भिक्षादान चढाई हामीहरूको नाममा अब त्यो जुन अघि प्रेतमा जन्म लिएको उसको बाबा आमाहरूको जन्म त्यसको नाममा चाहिँ अब उसले त्यहाँ दान गर्नु र उहाँ गर्नु भन्नुभएको छ, परिणाम नगर्नु भनेर चाहिँ त्यसरी भन्नु लगाउनु भएको छ। त्यसले यो दुष्कर्म सम्पूर्ण खिएर जानेछ र अब त्यो प्रेतमा जन्म लिएको त्यो सबैको उसको कर्म चाहिँ छिटो छिटो सक्दै जान्छ र सिद्धिँदै जान्छ, त्यो फल छिटो छिटो सकेर जान्छ र त्यो सकेर गएपछि चाहिँ पछि प्रेतबाट मुक्त भएर अन्य लोकमा चाहिँ जन्म लिन्छ भनेर भन्नुभएको छ। जानेछ भने यो सन्देश चाहिँ पठाइदिनु भएको रहेछ माथि उसको छोरीलाई भन्नु भनेर चाहिँ भन्नुभएको रहेछ। छोरीलाई त्यो जुन वेश्यावृत्ति चलाइरहेको त्यो पनि छोड्नु र मान्छेहरूलाई, भिक्षुहरूलाई, अन्य त्यो फागुवा कात्यायनहरूलाई उसले भिक्षादानहरू दिनु। त्यो भिक्षादान दिएर त्यो उहाँ गरेको मलम गरेको त्यसको पुण्यले चाहिँ उसको प्रेत लोकमा जन्म लिएको त्यसको कर्म शुद्ध हुँदै जान्छ। त्यो शुद्ध भयो भने उसले त्यहाँ धेरै समयसम्म भोग्नु पर्दैन। त्यसै कारणले चाहिँ ऊ छिटो अर्को सुगति भनौँ अथवा मनुष्यको लोक अथवा देवलोकहरूमा जन्म लिन्छ। त्यसै कारणले यो कुरा चाहिँ माथि उसको छोरीलाई सुनाउनु भनेर चाहिँ स्वर्णकोटि भिक्षुलाई त्यसरी सन्देश पठाउनु भएको थियो। र यहाँ यो पाटोमा चाहिँ के बन्यो भन्दाखेरि प्रेत लोकमा कुन कारणले जन्म लिँदो रहेछ र जन्म लिएर कस्ता खालको दुःखहरू हुँदछ, एउटा कहानीको रूपमा यहाँ स्वर्णकोटीले जुन प्रेत लोकमा पुग्दाखेरि त्यहाँ देखिएको त्यो कुरा चाहिँ यहाँ वर्णन गरेको छैन। त्यस्तै गरेर अर्को एउटा कहानी जोडिएको रहेछ यहाँ। त्यस्तै गरी आचार्य जेतारी भन्ने भारतको एउटा आचार्य हो। उहाँ पनि बौद्धविद हो। सायद यो 7औं शताब्दीतिरका आचार्य हुनुपर्छ, 7औं 8औं शताब्दीतिरका आचार्य हुनुपर्छ जेतारी। जेतारीले फेरि फेरि यस्तै खालको एउटा उहाँले पनि देख्नु भएको रहेछ होइन। उहाँ चाहिँ अब यसरी उपत्यका भ्रमण गर्दाखेरि आचार्य जेतारी पनि भिक्षु हुनुहुन्छ। उहाँ चाहिँ यसरी जोङग्यु भन्दाखेरि चाहिँ उपत्यका भ्रमण अथवा जनपद चारिका भनेर भनिन्छ। त्यसरी घुम्दै जाँदाखेरि नराम्रो रूप गरेको प्रेतकी स्त्री भेट्नु भएको रहेछ उहाँले। त्यो भेट्दाखेरि त्यो स्त्री चाहिँ 500वटा बच्चाकी आमा, त्यो प्रेत चाहिँ होइन, 500वटा बच्चाकी आमा। अनि त्यो प्रेतको त्यो 500वटा बच्चाको आमाले तिनले चाहिँ आचार्यलाई के भनेछ भन्दाखेरि, मेरो लोग्ने बोधगयातर्फमा खाना खोज्नका लागि गएको अहिलेसम्म 12 वर्ष बितिसक्यो, अहिलेसम्म उहाँ फर्किएका छैनन् भन्नुभएको छ। तपाईँ त्यहाँ बोधगयामा पुग्नु भए तिमी छिट्टै फर्केर नआए बच्चाहरू भोकले मर्नेछन् भनिदिनुहोस् न भनेर चाहिँ त्यो 500 बच्चाकी आमा प्रेत स्त्री उसले चाहिँ उसको बुढालाई त्यसरी सन्देश दिनु भनेर चाहिँ आचार्यलाई भन्नुभएको रहेछ होइन। अनि तिम्रो लोग्ने त्यो कस्तो खालको छ, रूप कस्तो छ, सबै प्रेतहरू एकै किसिमका हुने हुँदा मैले कसरी चिन्न सक्छु भनेर त्यो आचार्यले भन्नुभएको छ त्यो लोपेनले चाहिँ होइन। त्यो भन्दाखेरि चाहिँ स्त्रीले के उत्तर दिनुभएको छ भने त्यो झुकिँदैन, उसको मुखदेखि लिएर रूप डालहरू अलिक फरक छ भन्नुभएको छ। झुकिँदैन, मुख ठुलो खालको छ, नाक च्याप्टो पारेको छ, आँखा फुटेको छ, नराम्रो रूपको छ भन्नुभएको छ, नराम्रो 9 लक्षणले युक्त भएको छ उसको बुढा चाहिँ होइन, त्यस्तो खालको छ भनेर चाहिँ भन्नुभएको छ। अनि त्यहाँबाट चाहिँ त्यो आचार्य चाहिँ उहाँ चाहिँ अब बोधगयामा पुग्नु हुँदाखेरि, बोधगया अहिले बोधगयामा दोर्जीदेनमा पुग्नु हुँदाखेरि चाहिँ अनि एकजना सामान्यले चाहिँ त्यहाँ भिक्षु, एकजना भिक्षुहरूले चाहिँ त्यहाँ तोर्माको बलिको जल अथवा तोर्छु भन्छ होइन, तोर्माहरू चाहिँ सानो सानो तोर्मा बनाएर चाहिँ तोर्माले चाहिँ त्यहाँ दान गरेर उसले चाहिँ त्यो उहाँ गरेर चाहिँ त्यहाँ चढाइरहेको फ्याँकिरहेको चाहिँ देखेको रहेछ। त्यो बलिको द्रव्य त्यो तोर्माहरू फ्याँकेका, त्यो फ्याँक्दाखेरि चाहिँ उसले उहाँ गरेर फ्याँक्दाखेरि चाहिँ त्यो खानाको लागि चाहिँ धेरै प्रेतहरू त्यहाँ बेला भएको रहेछ र जम्मा भएको रहेछ। जम्मा भएर चाहिँ हामथाप गरिरहेको बिचमा चाहिँ अघिको त्यो 500 बच्चाकी आमा स्त्री उसको बुढा चाहिँ त्यहाँ त्यो पनि त्यहाँ रहेछ अरे, त्यहाँ थियो अरे। अनि त्यसपछि चाहिँ अब स्वास्नीले पठाएको सन्देश चाहिँ त्यहाँ उसलाई त्यो प्रेतलाई भन्नुभएको छ उसले, मैले 12 वर्षसम्म त्यो भन्दाखेरि त्यो बुढोले के भनेछ भन्दाखेरि, मैले 12 वर्षसम्म घुमे पनि मात्र एकपटक एकजना राम्रो भिक्षुले यसरी तोर्मा अथवा सिँगानहरू फ्यालेको थियो अरे। त्यो सानो त्यो खानाको लागि जम्मा भएका हामी प्रेतहरू धेरैको हन्थापले गर्दाखेरि उसलाई अलिकति पाएको बाहेक केही पनि भेटेको छैन भन्नुभएको छ। 12 वर्षसम्म उसले खाना खोज्न गएको, खाना केही पनि पाएन। एउटा भिक्षुले उसको सिँगान अथवा थुक चाहिँ यसरी उहाँ गरेर फ्याल्दाखेरि होइन, त्यो फ्याल्दाखेरि त्यो उहाँ गरेको चिज चाहिँ उसले देख्दो रहेछ, त्यो भेट्दो रहेछ। त्यसै कारणले यो भूत प्रेतहरूलाई चाहिँ उहाँ गरेर दिनुपर्ने चाहिँ एकदमै जरुरी छ अरे। उहाँ गरेन भने उसले त्यो उसको कर्मको कारणले गरेर देख्दैन अरे। उहाँ गऱ्यो भने चाहिँ त्यो भिक्षुको त्यो उहाँ गरेको त्यो मन्त्र छ, त्यो पाठ छ, त्यसको कारणले गर्दाखेरि चाहिँ उसले उता भेट्न सक्छ अरे। त्यसरी जुन्नु पऱ्यो होइन। 12 वर्षसम्म घुम्दाखेरि पनि उसले खाना केही नपाएको, त्यो भिक्षुले उहाँ गरेर दिएको त्यो पिण्ड अथवा त्यो थुक, त्यो सिँगान चाहिँ उसले पाएको, त्यो पनि सबै त्यहाँ हन्थाप गरेर खोज्दाखेरि उसले अलिकति मात्रै पायो भन्नुभएको छ, एकपटक मात्रै। त्यो पनि आफू स्वयं पनि सिँगान हन्थाप गर्ने ठाउँमा ठाउँबाट अरू प्रेतले गर्दाखेरि शरीरमा धेरै घाउ चोटपटकहरू भएको छ भनेर चाहिँ त्यसले भन्नुभएको छ। त्यसरी नै प्रेत बस्ने ठाउँमा, अब प्रेत बस्ने ठाउँमा चाहिँ जहाँ जन्मे पनि उसलाई चाहिँ त्यो कर्मको फलको कारणले भोक र तिर्खा लगायतका विभिन्न दुःखले चाहिँ उसलाई सताउँछ, सताउने स्थिति चाहिँ हुन्छ। त्यो चाहिँ हामीले अहिले चाहिँ हामीले यो पाठ पढ्दाखेरि चाहिँ त्यो खालको दुःख चाहिँ हामी आफूले उताको दुःख चाहिँ हामीले हाम्रो यता लिएर त हामी आफैले त्यो खालको दुःख चाहिँ महसुस गर्नुपर्छ अरे, मनन गर्नुपर्छ अरे। हामी पनि त्यो ठाउँमा भएको भए कस्तो चाहिँ हुन्छ होला भनेर हामीले त्यसरी महसुस गर्नु सक्छौँ। अघि नर्कको दुःखहरू हेर्दाखेरि नर्कमा हामी यदि त्यहाँ भएको भए हामी पनि कस्तो हुन्थ्यो होला भनेर हामीले त्यसरी महसुस गर्नु सक्नुपर्छ अरे। त्यसरी महसुस गऱ्यो भने चाहिँ हाम्रो मन चाहिँ राम्रो तर्फबाट अलिकति मोड्नेमा मद्दत पुग्छ कि भन्ने खालको कुराले होला। अहिले हामी एक बिहान मात्र खाना नखाए पनि कस्तो खालको दुःख हामीले भोग्नुपर्ने हुन्थ्यो, कस्तो दुःख हुन्थ्यो। खाना टाइममा पाएन भने हामीले कस्तो हुन्छ त्यो सोच्यो भने त त्यो प्रेतहरूको जन्म लियो भने त प्रेतहरूले त बिचरा 12 वर्षमा एक अलिकति पनि पाएन भन्ने खालको कुरा सुन्दा त हामी त कसरी चाहिँ बाँच्यो होला तिनीहरू, होइन? कतिको दुःख सहेर बस्यो होला तिनीहरू। एक बिहानको खाना नपाए पनि कस्तो दुःख हुन्छ भन्ने हामीले भने धेरै वर्षको अन्तरालमा पानीको नामसम्म पनि नसुन्ने ठाउँमा हामी जन्म्यौँ भने त हामी के चाहिँ हुन्छ होला, हामीले के खालको कस्तो खालको चाहिँ हुन्छ होला भनेर चाहिँ हामीले सोच्नु पर्यो अरे। त्यहाँ जन्म लिने मुख्य कारण चाहिँ अब त्यो ठाउँमा जन्म लिने, प्रेतमा जन्म लिने मुख्य कारण चाहिँ लोभ र अरूको दान कार्यमा बाधा गरेकोले हो अरे। अघि कहानी सुनाएको त्यो बाहुनीको कहानी सुनाएकोमा चाहिँ अरूले दान गरेकोमा बाधा गरेकोले, लोभ र त्यसको कारणले मुख्यतया चाहिँ अरूको दान कार्यमा बाधा गरेकाले हो रे। मैले पनि त्यस किसिमका दुष्कर्म गरेको गन्ती गरेर साध्य छैन रे। मैले पनि होइन, हामी सबैले होइन, हामी पनि यो संसारमा अनादिकालदेखि जन्म लिएको छ, यही जन्ममै हेरौँ, जन्मेकोदेखिको अहिलेसम्म चाहिँ हामीले यतिको जीवनको अवधिमा चाहिँ हामीले के के चाहिँ गर्यो होला, लोभ गरे कि गरेन होला, नगरेको त छैन होला, हामीले अवश्य गरे होला रे। त्यो गन्यो भने गन्तीको साध्य छैन अरे। त्यसै कारणले यसलाई चाहिँ हामीले अहिले हामीले गल्ती गरेको थाहा पाएको छ भने चाहिँ हामीले प्रायश्चित गर्नु पर्यो। थाहा पाउने बित्तिकै हामीले प्रायश्चित गर्नु पर्यो। त्यसलाई चाहिँ हामीले शुद्ध पार्ने उपाय खोज्नु पर्यो। धर्म कर्म गरेर हुन्छ कि, मन्त्र जप गरेर हुन्छ कि, दोर्सिनको मन्त्रहरू जप गरेर हुन्छ कि, ढोकेर हुन्छ कि, कोरा गरेर हुन्छ कि, ध्यान साधना गरेर हुन्छ कि, त्यो कुरोहरू उपायहरू हामीले खोज्नु पर्यो, समयमा खोज्नु पर्यो अरे। हामीले पनि त्यस किसिमका दुष्कर्म गरेको गन्ती गरेर साध्य छैन। अब त त्यस किसिमका स्थानमा जसरी भयो भने हामी नजन्मिने भने त नजन्मिने प्रयास गर्नुपर्छ अरे। किन भन्दाखेरि यो कर्म चाहिँ एकचोटि गरेको कर्म चाहिँ त्यो कर्म चाहिँ शुद्ध नगरेसम्म त्यो कर्मको फल चाहिँ भोग्नु पर्छै पर्छ अरे। लेन्डे लुवा मेवा कर्म अचुक भनेको मतलब चाहिँ त्यो है। लेन्डे लुवा मेवा कर्मको अचुक हुँदैन अरे। यो भनेको प्राकृतिक नेचर हो यो। यहाँ त हामीले त अब बौद्ध धर्मको ट्याग लगाएर बौद्ध धर्ममा दर्शनमा यस्तो यस्तो बताउँछ, यस्तो यस्तो मान्यता छ, यस्तो यस्तो भन्छ भन्छ, तर यो चाहिँ हामीले माने पनि नमाने पनि कर्मको फल चाहिँ कर्मकै फल नै हो रे। यो बौद्ध दर्शनको शिक्षा हो भने पनि नभने पनि, माने पनि नमाने पनि कर्मको फल चाहिँ कर्मकै फल हो, त्यो भोग्नै पर्छ, भोग्नै पर्छ अरे। त्यो कर्म चाहिँ हामीले जस्तै कि खेतबारीमा बिउ रोपेको जस्तै हो, बिउ चाहिँ कर्म भयो, त्यो बिउ रोपेको त्यसको फल त फल्छ नै फल्छ होइन। यदि त्यो बिउलाई नै नाश गरेन भने त्यो बिउको फल त आउने हो नि त होइन। त्यसै कारणले कर्मलाई पनि हामीले टाइममै त्यसलाई हामीले रिग्रेट फिल गरेर अबदेखि नगर्ने बाचा गरेर हामीले त्यसलाई प्रायश्चित गर्यो भने त्यो कर्म पनि फेरि शुद्ध हुने एउटा चान्स छ अरे, त्यसलाई शुद्ध पार्नेको एउटा चान्स छ अरे। त्यो चान्स चाहिँ हामीले थाहा भएर अबदेखि नगर्ने र पहिला गरेकोमा हामीले रिग्रेट फिल गरेर अबदेखि नगर्ने भनेर चाहिँ हामीले प्रायश्चित गरेर मन्त्र जप गर्यो अथवा कुनै न कुनै धार्मिक कार्यहरू गरेर चाहिँ हामीले त्यो कर्मलाई शुद्ध गर्नु, त्यो कर्म चाहिँ फल पाउनमा चाहिँ त्यसलाई चाहिँ अब्बल बनाउने, त्यसलाई चाहिँ अब उयो डढाएको जस्तो, बिउलाई डढाइदिएको जस्तो खालको बनाउने, त्यसको शक्ति नै नभएको बनाउने। त्यो हामीमा पुण्यको कामहरू बढायो भने त्यो पुण्यको प्रभावहरूले गर्दाखेरि त्यो जुन पाप कर्महरू चाहिँ फेरि दबाउँदै जान्छ अरे, न्यूनीकरण हुँदै शुद्ध हुँदै जान्छ अरे। हो, त्यस्तो खालको हामीले उपाय खोज्नु पर्यो, खोज्नुपर्छ अरे यहाँ चाहिँ। त्यसै कारणले हामी अब त्यो जति पनि कर्म गरेको त्यसको फल, त्यसको जुनी नलिनु लागि, फल नपाउनु लागि, त्यसमा त्यहाँ नजन्मिनेको प्रयास गर्नुपर्छ भन्ने हामीले सम्झेर हृदयदेखि नै हामीले चाहिँ फेरि जोर जे सुम भनेर, जोर भन्दाखेरि फर्स्टमा क्याप्डो सेम्गे गर्नु पर्यो हामीले, होइन? क्याप्डो सेम्गेदेखि सुरु गरेर यनलाक दुम्बाहरू सुरु गरेर त्यहाँबाट बिचमा हामीले जति धर्म गर्छौँ, जे मन्त्र जप दान दिने जे गरे पनि फर्स्टमा चाहिँ हामीले त्रिरत्नको शरणमा गइरहेछ र त्यसको साथसाथै सबै प्राणीहरूको निमित्त भनेर हामीले एउटा बोधि ज्ञानको बोधिचित्त उत्पन्न गर्नु पर्यो, त्यसलाई क्याम्डो र सेम्गे भनेर भनिन्छ। अनि त्यहाँबाट बिचमा जे दान गरे पनि लास्टमा चाहिँ फेरि उहाँ गर्नु चाहिँ बिर्सिनु हुँदैन अरे। उहाँ भनेको परिणाम नगर्नु, बोधि परिणाम नगर्नु भनेर चाहिँ डेडिकेसन गर्ने नबिर्सिनु अरे। हो, यो तिनवटा चाहिँ हामीले जे धर्म कर्म गरे पनि त्यो तिनवटा चाहिँ पुग्नुपर्छ अरे यो भित्र। हो, त्यसरी गरेर त्यो तिनवटा पुरा गरेर चाहिँ हामीले पुरा हुने गरेर हामीले ध्यान साधना भावना जे गरे पनि हो त्यसरी गर्नुपर्छ भनेर भन्नुभएको छ। यहाँसम्म चाहिँ आज हामीले यो गोखुर्की डिपाचेन भनेर व्यक्तिगत बोझको आवरणवाला प्रेतको बारेमा चाहिँ यहाँ कहानीसहित यहाँसम्म सकाइसक्यो। अब चाहिँ प्रेतको अर्को प्रजाति, अर्को समूह, जुन यो अहिले यहाँसम्म चाहिँ प्रेतहरू यो जुन धरतीमा भएको, धरतीमा निर्भर भएर बस्ने प्रेतहरूको समूहहरूको बारेमा चाहिँ यहाँ त्यसको दुःखहरू सबै भित्री कुराहरू सबै बतायो। अब चाहिँ आयो अन्तरिक्ष अथवा आकाशमा नै घुमिरहने प्रेतहरूको बारेमा आउँछ। अब चाहिँ दोस्रो है, अन्तरिक्ष अथवा आकाशमा घुमिरहने प्रेतहरू, आकाशमै बस्ने प्रेतहरू, तिनीहरूको चाहिँ ठाउँ यहाँ र त्यहाँ भन्ने कुनै पनि निश्चित छैन है। त्यो चाहिँ कस्तो कस्तो खालको प्रेतहरू छन्, कुन कुन प्राणीहरू हुन् भन्दाखेरि मसानहरू, तिनीहरू पनि एक किसिमका प्रेतहरू हो अरे। यहाँ मसान भन्दाखेरि यो खास चेन भनेको छ, चेन भनेर तिनीहरू पनि एक किसिमका प्रेतहरूको प्रजातिमा हुन्छ अरे। चण्डाल भन्दा पनि हुन्छ त्यो चेनलाई हामीले। त्यस्तै गरेर ग्याल्गोङ भनेको छ, ग्याल्गोङ भनेको चाहिँ राजवङ्गन भनेर ट्रान्सलेट गर्नुभएको छ उहाँले। हुनु चाहिँ यो एक किसिमकै भूतकै प्रजाति हो। अनि मृतहंस अरे, हामी बितेर फेरि हाम्रो नाम्से त्यस्तो खालको एउटा जुनी लिएर जान्छ, त्यस्तो खालकोलाई पनि भनिन्छ होइन यो मृतहंस भनेर। सिन्डे हो यो चाहिँ है, सिन्डेहरू त्यो पनि एउटा प्रेतकै जुनी लिन्छ अरे। हामी मरेर हामी सबै प्रेतको जुनी लिने त होइन, तर पनि एउटा त्यस्तो जुनीमा लिने एउटा प्रजाति पनि हुन्छ अरे। अनि अर्को एउटा भूतको प्रजाति पनि हुन्छ अरे। मातृका भन्ने एउटा त्यसको प्रजाति पनि हुन्छ अरे। अनि बनजाङ्ग्रेहरू, यो चाहिँ थेब्राङ भनेको बनजाङ्ग्रेहरू है, थेब्राङ बनजाङ्ग्रे नै हो कि होइन, जस उहाँले चाहिँ यहाँ बनजाङ्ग्रे भनेर ट्रान्सलेट गर्नुभएको छ। त्यो थेब्राङ भन्नेको एउटा प्रजाति, बनजाङ्ग्रेको प्रजातिहरू पनि एउटा प्रेतको प्रजातिमा पर्ने त्यो ग्रुप पनि हुन्छ अरे, समूह पनि हुन्छ अरे। इत्यादिहरू यहाँ यो अन्तरिक्षमा घुम्ने भनेर चाहिँ तिनीहरू पर्छ भनेर भन्नुभएको छ। तिनीहरू सधैँभरि डर, त्रास र भ्रान्तिमा मात्र घुमिरहेका हुन्छन् र यो नक्षत्रमा होइन, यो खाली स्पेसमा, आकाशमा भनेर भन्दै हुन्छ। सदा दुष्ट मन गरी अरूलाई अहित हुने काममा मात्र लागि पर्दा मर्ने बित्तिकै, अब यो प्रेतहरू चाहिँ मर्ने बित्तिकै नरक आदि दुर्गतिका खाडलमा पर्ने धेरै हुन्छन् रे। अनि विशेष गरेर मृत आत्माहरू हप्ताको अन्तरालमा पहिले आफू रोग, हतियार र आत्महत्या आदि, ऊ मर्नेको फर्स्टमा मर्दाखेरि कस्तो किसिमकाले मरेको थियो भन्ने कुराहरू हो। मृत आत्माहरू हप्ताको अन्तरालमा, हप्ताको अन्तरालमा होइन, पहिले आफू कुन तरिकाले मऱ्यो, रोगले मऱ्यो कि हतियारहरूले मऱ्यो कि आत्महत्या गरेर मऱ्यो कि आदि के कारणले मरेको हो, त्यही दुःख फेरि उसले दोहोऱ्याएर बोक्नुपर्छ अरे त्यो प्रेत आत्माहरूले होइन। त्यो अरूलाई सार्ने इच्छाले ऊ जहाँ गयो त्यहाँ अहित हुनका साथै त्यहाँ चाहिँ अब अहित त्यहाँ राम्रो हुँदैन रहेछ होइन। अहित भएको कारणले चाहिँ हुनको साथै आफूलाई पनि बेफाइदै बेफाइदा हुन्छ अरे। पहिलेको इष्टमित्र र आफन्त आदिका सामु खुसीले रमाएर गए पनि तिनीहरूलाई रोग र बहुलाउने तथा मूर्छा पार्ने आदि नचाहिँदो दुःखहरू आइपर्दछ अरे। तसर्थ शक्तिशाली तान्त्रिक गुरुले त्यसलाई दबाई राख्ने, त्यो जुन हामी कस्ता किसिमले मरेर गएको त्यो हाम्रो त्यो हंस छ नि, मृत हंस भन्ने त्यो हंस चाहिँ यस्तो प्रेतको उसमा गयो भने चाहिँ अनि त्यसलाई चाहिँ फेरि शक्तिशाली गुरु तान्त्रिक गुरुहरूले चाहिँ मेन सेक फङ सुम भनेर त्यसलाई चाहिँ मुनि दबाएर राख्ने, त्यसै गरेर त्यसलाई चाहिँ डराउने, झिन्से गरेर पठाउने, त्यस्तै विभिन्न किसिमका तान्त्रिक गुरुहरूले चाहिँ उसको तान्त्रिक शक्तिको माध्यमबाट दबाई राख्ने, होम पोल्ने, त्यस्तै गरेर फ्याँक्ने, कता कता पठाइदिने, हो त्यस्तो जस्ता तीन क्रियाकलापहरू होइन कर्मकाण्डहरू गर्दाखेरि चाहिँ अब त्यो दबाएर राख्ने भनेको पृथ्वीको तल अन्धकारमय स्थानमा चाहिँ लामो समयसम्म चाहिँ त्यसरी दबिएर बस्नुपर्ने हुन्छ अरे। त्यो तान्त्रिक गुरुहरूले त्यसरी गरेर राख्यो भने चाहिँ ऊ तल मुनि नै दबेर बस्नुपर्ने हुन्छ अरे। यज्ञको आगोमा होइन, यज्ञ भन्दाखेरि होम गरेको, यज्ञको आगोमा पोल्ने, होम गर्ने तथा जिन्से गर्ने भनेको अक्षत र बालुवा आदिले उसलाई मन्त्र जप गरेर हिर्काउँदाखेरि हान्दाखेरि तिनीहरूको टाउको सयौँ टुक्रामा चिरफार भई फुट्ने हुन्छ अरे। हामीले घिक्टे वाङ कार्यक्रम गर्दा त्यस्तोहरूमा चाहिँ त्यो बाधक भएर आउँदछ नि त तिनीहरू होइन, त्यसैले घिक्टे गर्दाखेरि चाहिँ त्यो युङ्कर आदि त्यो सरसौँहरूले चाहिँ त्यो तान्त्रिक गुरुहरूले चाहिँ त्यसरी हानिदिन्छ नि त त्यसलाई। हो त्यसो हुँदाखेरि चाहिँ उसले अब यहाँ बाधा आक्रामकको रूपमा उसले त्यस्तो खालको मन लिएर आएको छ भने चाहिँ तान्त्रिक गुरुले त्यसरी हान्दाखेरि चाहिँ उसको टाउकोहरू पुरा सयौँ हजारौँ टुक्रा भएर फुटेर चिरफार गरेर जान्छ अरे। शरीर पनि हजारौँ टुक्रा भई जानेछन् रे। त्यसरी सदा दुखी हुनुपर्ने बाहेक अन्य केही विकल्प हुँदैन भन्नुभएको छ। हिउँदको घाम त्यो प्रेतहरूलाई चाहिँ होइन उसको कर्मको कारणले हिउँदको घाम पनि एकदम चिसो हुन्छ अरे, जति घाम चर्को लागि पनि उसलाई चाहिँ चिसो हुन्छ अरे, चिसो फिल हुन्छ अरे। वर्षायाममा जुन आउँदाखेरि होइन चन्द्रमा पनि उसलाई तातो फिल हुन्छ अरे। चन्द्रमा त एउटा शीतल दिने, शीतल प्रदान गर्ने हो नि त होइन, तर पनि उसलाई चाहिँ तातो फिल हुन्छ अरे, गर्मी हुन्छ अरे। त्यस्ता खालका उल्टा विचारहरू चाहिँ अब दुःखहरू चाहिँ उसले प्रेत सबैलाई समान रूपमा चाहिँ लागू हुने, कर्मको फल लागू हुने गर्दछन् रे। तिनीहरू केही चरा र कुकुरका रूपमा पनि हुने भएकाले कुनै कुनै प्रेतहरू चाहिँ चराचुरुङ्गी कुकुरहरूको रूपमा पनि हुन्छ अरे भएकाले रूप र अनुहार सुन्दर भन्ने त हुँदैन अरे, सुन्दर नभएको त्यसको कारणले होइन आदि आदिको कारणले अचिन्त्य दुःखहरू उसले भोग्नुपर्ने हुन्छ अरे, अचिन्त्य दुःखमा चाहिँ ऊ डुब्नुपर्ने हुन्छ अरे। त्यसैले तिनीहरूको दुःख पनि आफूमाथि लिएर आफूले नै अङ्गीकार गरी त्यहाँ जन्मेका प्राणीहरूलाई मैत्री र करुणाका, अब हामीले चाहिँ यिनीहरूको दुःखहरू थाहा पाएर चाहिँ बुझेर चाहिँ हामीले पनि त्यसको जग्गा लिएर त्यसको ठाउँमा हामी बस्यो भने, त्यसको यदि हामी त्यसको जुनी लियो भने हामीले कस्तो खालको दुःख हुन्छ होला भनेर हामीले यसरी यो ध्यान साधना गर्दाखेरि चाहिँ त्यो खालको फिल लिनुपर्छ अरे। लोदोक नम्सीको हामीले ngोन्डो बस्दाखेरि हामीले लोदोक नम्सी यो के के को दुःख हामी पनि त्यसको जग्गामा एकछिन यसरी बसेर चाहिँ फिल लिनुपर्छ। त्यसरी ध्यान न्यामले त्यसरी गर्नुपर्छ र अभ्यास त्यसरी गर्नुपर्छ अरे। यहाँ चाहिँ त्यसैले तिनीहरूको दुःख पनि आफूमाथि लिएर आफूले नौ अङ्गीकार गरी, आफूले नै अङ्गीकार गरेर आफूले नै अङ्गलो मारेर त्यो तिनीहरूको दुःख चाहिँ हामीले लिएर एकछिन एकछिन चाहिँ हामीले फिल गर्नुपर्छ, त्यसरी अभ्यास गर्नुपर्छ भन्नुभएको छ। त्यहाँ जन्मेको प्राणीलाई मैत्री र करुणाको भावना गर्नुपर्ने आदि गरेर चाहिँ हामीले ध्यान भावना त्यसरी गर्नुपर्छ। अनि यसमा पनि अघि मैले भने जस्तै जोर्ङोइ जेसुम पुरा हुनुपर्छ, पुग्नुपर्छ। जोर्ङोइ जेसुम भनेको जोर भनेको क्याम्डो सेम्गीहरू त्यहाँ पुग्नु पर्यो। ङोइ भनेको चाहिँ जुन हामीले भावना गर्छ, ध्यान साधना गर्छ, मन्त्र जपहरू जे गरे पनि त्यो मूल विषय भयो। अनि जे भन्दाखेरि चाहिँ लास्टमा चाहिँ हामीले परिणामना बोधि परिणामना गर्नुपर्छ अरे। त्यो तिनवटा पुरा हुने गरेर हामीले धर्म अभ्यास गर्नुपर्छ, ध्यान साधना गर्नुपर्छ भनेर अनि यसरी भन्नुभएको छ। यहाँसम्मको चाहिँ हामीले अहिले के सक्यो भन्दाखेरि प्रेतको छवटा, विशेष गरी छवटा लोकका आफ्नै छुट्टा छुट्टै दुःखहरू सम्झिने अथवा भावना गर्ने सिक्नेको क्रममा चाहिँ अहिले हामीले दुर्गतिको दुईवटाको चाहिँ सकेको छ है, नरकको बारेमा र प्रेतको बारेमा। नरकमा पाउने दुःखहरू, नरकमा के कारणले जन्म लिन्छ, त्यहाँका दुःखहरू, त्यहाँका आयु अवधिहरू र त्यसै गरेर नर्क बाहेक फेरि अलग्गै दुर्गति एउटा छ, प्रेत हो। त्यो प्रेतको जुनी केले लिन्छ, के कारणले लिन्छ, उसले के के खालका दुःखहरू पाउँछन्, ऊ कहाँ कहाँ बस्छन्, उसका शरीरका ढाँचाहरू के के छन्, के के खालका दुःखहरू छन् भनेर यी कुराहरू हामीले नर्कको प्राणीहरूको बारेमा र प्रेतका प्राणीहरूको बारेमा, त्यसका दुःखहरूको बारेमा चाहिँ हामीले सिकिसक्यौँ।